म चाहिँ यो संसदमा आउँदा दुई दुईचोटि यो सार्वजनिक लेखा समितिमा यी निरन्तर छु, हामी धेरै सांसदज्यूहरू भन्दा सभापतिज्यूकै बारेमा क्वेसन उठिसकेपछि अब उहाँलाई चाहिँ अदालतको कुरामा उहाँलाई छोएन, अहिले उहाँको परिवारसँग जोडिएको कुरा म गर्न चाहन्न, तर सार्वजनिक रूपमा उहाँकै पिए जो चाहिँ देखिराख्नु छ, पिएको बारेमा मैले भन्नै परेन। अनियमिततासँग एउटा गरिबको मान्छेलाई चाहिँ पैसा चाहिँ लियो, त्यसपछि हिनामिना पछि उहाँले चाहिँ निकाल्नुभयो, तर त्यो कुरा त उहाँलाई पहिलेदेखि थाहा थियो भन्दा तपाईँसँग कहीँ न कहीँ चाहिँ जोडिएको हो। तर नैतिकताको आधारमा चाहिँ सकेसम्म माग प्रस्ताव गरिदियो हुन्थ्यो भनेर एउटा भन्यो। र अर्को कुरा फेरि पनि भन्दैछु, सार्वजनिक लेखा समिति चाहिँ सरकारको चेक एन्ड ब्यालेन्स, सरकारलाई चाहिँ ठिक तरिकाले राम्रो गरे कि गरेन त्यो सबैले स्वीकार्नुहुन्छ, मैले मात्रै भनेर सबैले। र एउटा इतिहास मात्रै कुरा गरौँ, मान्यज्यूहरूलाई भनौँ, अघिल्लो पटक चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, भरत शाह हुनुहुन्थ्यो सभापतिज्यू नेपाली काङ्ग्रेसका चाहिँ सांसद, त्यसपछि चाहिँ प्रतिपक्षमा जानुभयो नेकपा एमाले तत्कालीन रूपमा। प्रतिपक्ष जाँदा यहीँ संसदमा छौँ, पुरा बहिष्कार गर्नुभयो, हामीलाई सार्वजनिक लेखा समिति चाहियो। अनि किन चाहियो भन्दा यही तर्क गर्नु त, अहिले हामीले जुन तर्क गरेका थियौँ यस्तै तर्क गरौँ त, मजाले तर्क गरौँ त कि यो सार्वजनिक लेखा समिति सरकारको छाया बनो, सरकारको लचार छाया बनो, सार्वजनिक लेखा समितिले जनताप्रतिको उत्तरदायित्व काम गर्न सकेनन्, तसर्थ यो सरकारको छाया लचार समितिलाई राजीनामा नदिएर प्रतिपक्षलाई दिनुपर्छ भनेर पटक पटक बोल्नुभयो। त्यो सुन्नु भएन अनि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो त इतिहास पनि त होला नि, इतिहास नभएको त होइन। र अर्को कुरा बडो मजाको कुरा पनि छ, संविधानसँग जोडिएको कुराहरू पनि छन्। संविधान संशोधन गर्नुपर्छ र कैयौँ कुरामा संविधान संशोधन यो गरौँ। अहिले एउटा तर्क सुन्दैछु, मैले यो व्याख्या गर्न खोजेको होइन, भित्र दुई दलीयको कुरा कहिलेकाहीँ सुन्छु, चाहिँ विकास र स्थायित्वको कुरा भएन भन्ने सुन्छु, स्थायित्व राजनीतिक दलको स्थायित्व, बरु यो कुरालाई दुई दलीय कुराको चाहिँ कुरा गर्नुभन्दा कार्यकारी राष्ट्रपतिमा जाँदा भइगयो नि। यो देशको विकास गर्नको निम्ति यो देशमा मैले खालि तर्कको कुरा गरेँ हो।
हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अलि ती हेर्ने बेरुजु, यी विषयहरू दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँग सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले पनि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्।
र केही साथीहरूले बोलेको यहाँ आइसकेका पनि छ। अब बाहिर बोल्दा मैले त यो बोलेँ नि, त्यसको न कुनै तुक छ न कुनै अर्थ छ। त्यसले यो समितिको बैठकमा अर्थ राख्ने कुराहरू बोल्नु पर्यो, नत्र हाम्रो भोट घट्दै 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 जाने हो। र आजको विषयसँगै सम्बन्धितमा रहेर बोल्दा हुने हो नि। अब सबै राजनीति गरेर आएको छ, जनताले प्रतिनिधि बनाएको छ, अलिअलि बोल्न सबैलाई आउँछ। आधा घन्टा 15 मिनट 1 घन्टा बोल्नलाई कसैलाई समस्या हुँदैन जस्तो लाग्छ मलाई। जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो गरेको छ, जहिले पनि त्यही कुरो, सुरुदेखि त्यही कुरो। अब सभापतिजीको सन्दर्भमा भन्ने हो भने अस्ति नै भएको होइन, अब यदि त्यस्तै हो भने समितिको सबै समितिको सभापतिहरूको हामीले के भोटिङ दिएर ऋषिजीलाई ल्याएको हो र? कोही नै पनि जीलाई सभापति बनाउँदाखेरि 3 नेता 4 नेता को को बसेर यो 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 गर्ने भनेर गरेको हो। अहिले पनि त्यही गरे भइगयो नि। जहिले पनि त्यही मोरल मान्छेलाई एकदमै टाँसिएर बसिराखेको जस्तो बोल्न पाए त्यही मात्र बोल्छन् मान्यज्यूहरू। यो ठिक लागेन। तपाईँलाई त्यस्तो लाग्छ भने यो बैठक बाहेक पनि अब अनौपचारिक बैठकहरूमा कुरो गर्दा भयो नि, डेलिगेसन जाउँ न, हामी सबै प्रचण्डजी कहाँ जाउँ, प्रधानमन्त्रीजी कहाँ जाउँ, शेरबहादुरजी कहाँ जाउँ, अब रविजी कहाँ पनि जाउँ, के अरे लिङ्गदेनजी कहाँ पनि जाउँ, सबैजी कहाँ जाउँ न। ल समितिको सभापतिहरू चलाउँ भनेर माधव नेपालजी कहाँ जाउँ। अनि खालि यो बोलेको छ, त्यसैमा बोल्नु भएको छ, त्यसैमा बोल्नु भएको छ, अनि यसो हेऱ्यो, बोलिसकेपछि हिँड्यो। यो अबदेखि यस्तो गरियो भने म त्यति राम्रो चाहिँ हुँदैन है। अब समितिको यहाँ छिङरिङ्ग दुईवटा विषय छ हाम्रो, यो कोही बोलेको सुनेर बोल्ने,
मान्य सभापतिज्यू, अबदेखि बोलियो भने राम्रो हुँदैन भनेर भाषा चाहिँ अलिकति कुस्ती खेल्ने हो कि हटाइदिने हो कि निकालिदिने हो कि जे बुझ्दा पनि त्यसरी नजाऊ।
त्यो तपाईँले जे बुझ्दा पनि हुन्छ, जे बुझ्दा पनि हुन्छ, त्यसलाई अबदेखि राम्रो हुँदैन भने हो।
यो के हो? राम्रो हुँदैन शब्द असंसदीय शब्द हो।
म सुन्दिनँ होइन होइन
अब हुँदैन, यो हाम्रो अधिकार हो, यो हाम्रो प्लेटफर्म हो, यो डिलिट गर्नु, यो हाम्रो अधिकार हो बोल्ने। अब राम्रो हुँदैन, अबदेखि बोल्नु भने राम्रो हुँदैन के हुन्छ? कुस्ती गर्नुहुन्छ, निकालिदिनुहुन्छ, हटाउनुहुन्छ, मुख बन्द गरिदिनुहुन्छ।
के को मुख बन्द गर्ने?
मान्य सभापति तपाईँले बोल्नु
मान्छेलाई ठटाएर के के गरेर आएको तपाईँहरू हो?
तपाईँले बोले हो नि, अहिले मैले बोले हो, मैले बोले हो।
अनि के के कुरो किन बोल्नुहुन्छ?
यो असंसदीय भाषा हो, यसलाई हटाइदिनुपर्छ।
असंसदीय। अनि
अबदेखि राम्रो हुँदैन भने के गर्ने माने?
त्यो तपाईँले जे बुझ्नुहोस्, अब मैले कसैलाई इङ्गित गरेर बोले पनि छैन। जो कसको खुट्टा काट्छु भन्दा कसले खुट्टा तानेको थियो भन्ने जस्तो नगर्नुहोस् न।
जे भए नि यो हामीलाई धम्क्याउने ढङ्गले बोल्नु हुँदैन, आफ्नो भाषा बोल्नुहोस्।
होइन होइन, मैले मलाई नै धम्का राखेको हुनसक्छ नि, मैले पनि के थाहा विषयभन्दा बाहिर बोलिरहेको छु। तपाईँ मात्र छ र यहाँ समितिमा, म पनि छु नि यो समितिमा, जहिले पनि त्यही कुरो गरेर जाउँ न, आजै छलफल गरौँ न। औपचारिक अनौपचारिक पनि त कुरो गर्न सकिन्छ। अनौपचारिकमा चाहिँ अँगालो मारेर हिँड्ने तपाईँहरू, अनौपचारिक गफ गर्दा अँगालो मार्दै हिँड्ने, अनि यहाँ चाहिँ भाइरल हुनलाई बोल्ने, यो भाइरल बनाउने ठाउँ हो। म त अब विशेष प्रस्ताव पनि राख्न चाहन्छु, बैठकमा एजेन्डामा सुनाउने, निर्णय सुनाउनलाई मात्रै पत्रकारहरू राख्नु पर्यो। जे पनि बोलेको छ त्यही कुरालाई भाइरल बनाउनको लागि यसले के हाम्रो मर्यादा बढिरहेछ? एउटा विषय उठ्दियो, निर्णय भएको छैन, त्यो फिल्डमा गइदियो। यस्तो पनि हुन्छ बैठक? पचासौँ हजार खर्च गरेर आएको हुन्छ, 700 किलोमिटर पार गरेर आएका मान्छेहरू हुन्छन् यहाँ। तपाईँ बैठकमा यस्तो छ। यस्तो भयो हुनाले मेरो चाहिँ एकदम फेरि पनि भन्छु, अबदेखि बैठक जे विषयमा हो त्यसमा गर्नु पर्यो। रुलिङ गर्यो, बोल्न दिएन भन्नुहुन्छ, अनि मर्यादित त चलाउनु पर्यो त, मर्यादित ढङ्गले चल्नु पर्यो बैठक। बैठक यो कसैको लिडे ढेपेर कसैलाई इङ्गित गरिराख्नलाई बैठक होइन। हिजो के अघि हाम्रो मान्यजीले भन्नुभयो कोही पनि सत्ता पक्षमै नभएको जस्तो। हिजो प्रचण्डजीकै नेतृत्वमा हुँदा हामीले नै भोट दिएर, सभापतिजीले पनि भोट दिएर भएको होइन। त्यो बेला बरु मैले भनेको थिएँ सभापतिजीलाई, अब त हामी सत्ता पक्ष भयो, के गर्ने के गर्ने सभापतिजी भन्दा त्यो नेताहरूले जे गर्लान् भन्दा त्यो बेला चुइँको एक शब्द नबोल्ने, आज छटपटी लागेको छ लागेको छ लागेको छ लागेको छ। के थाहा प्रचण्ड डेलिगेसन मै जान्छु ल, प्रचण्डजी गएको सभापतिहरूको हो, हाम्रो के हो। अब उहाँ बनाउने बेला त उहाँ विपक्षीमै हुनुहुन्थ्यो त, खालि सभापतिलाई हानिएको छ, बोलिएको छ, आफ्नो सभापतिलाई हानिरहँदा आफूले हानेको जस्तो फिल गर्नु पर्दैन। अनि समितिले यो गरेन ऊ गरेन पनि भन्छन्। औपचारिक अनौपचारिक पनि त हुनु पर्यो नि, हामी अनौपचारिक नै भन्दा हुन्छ। अनि अर्को कुरो अध्यादेशको सन्दर्भमा होस्, अध्यादेशले सबैभन्दा बढी प्रताडित भएको त नेकपा एमाले होला नि। अनि संविधानमा को व्यवस्था छ हटाइदिए भयो नि। अब त आउँदैछ त 18 गते कल गरिसक्यो, त्यसमा अध्यादेशको बारे भन्दा त्यहाँ आएको कुराहरू हामीले त संशोधन गर्न पाइहाल्छ नि। हाम्रो संसदले त्यसलाई एक्सेप्ट गर्न पनि सकिन्छ, त्यसलाई रिजेक्ट गर्न पनि सकिन्छ, संशोधित पनि गर्न सकिन्छ। अनि खालि त्यही यति कुरा मैले अलिकति राखेँ र मैले यो एकैछिन पूर्व निर्धारित कार्यक्रम अनुसार म एकछिन एक ठाउँमा गएको 4-5वटा न्युजमा आइसक्यो क्या हजुर। यहाँ म यसो हेरेको चार, अब ठ्याक्कै कसको आएको रहेछ भनेको यहाँ यसो हेरेको उहाँहरू कोही पनि हुनुहुन्न, बोले भाइरल बनाइ हिँड्यो, कोही पनि हुनुहुन्न। उहाँ ठुल्ठुला नेता छन्, आफ्ना नेतालाई भन्दा हुन्छ नि कुन कुरो। यस्तै भएर विकृतिहरू बढिआएको, खालि गाली गरिदिएछ, तथ्यगत कुरो केही गरिएको छैन, हामी खालि गाली गरिएछ, खालि उ गरिएछ, के छ र? कानुनले समात्ला नि। अब कुन चाहिँ सहकारीको कुन चाहिँ समितिमा थियो, सम्मानित अदालतले गर्नुपर्ने काम त्यहाँ गरिसक्यो, अनि उहाँसँग जोडियो भन्दैमा त्यसो हो भने त उहिले त कसले के के गरेको थियो मुखै देखाउनु नपर्ने हो नि कोही कोही मान्छेले त। यति कुरा राखेँ। फेरि पनि म अनुरोध के गर्छु भने अबदेखि संसद, अबदेखि मिनी संसद हो यो, यहाँ बोल्दा कमसेकम विषय केन्द्रित भएरै बोल, विषयमा रहेर बोल, बोल्न पायो भनेर हामी आफै भन्छौँ यो भनेको कुनै कसैको व्हिप नलाग्ने ठाउँ हो भन्छौँ, त्यही ठ्याक्कै देखिने गरी बोलिरहेछौँ, त्यो ठ्याक्कै देखिने गरी कुन पार्टीको पनि कुन चाहिँ नेताको छेउमा बसेको छ जस्तो गरेर बोल्नु भएन नि हामीले बोल्दा। हामी त यहाँ सार्वजनिक लेखा समितिको सभापति सहित हामी सबैले बोल्दा वाचडगको रूपमा नेपाल सरकारले गरेका र अरू कुनै पनि निकायले गरेका कामहरूको राजस्व एक रुपियाँ पनि तलमाथि गरेको देखिन्छ भने त्यसमा वाचडगको रूपमा हेर्नु पर्यो, त्यसको म गर्नु पर्यो। बेरुजु फर्स्यौको सार्वजनिक महत्त्वको विषयमा यो त हामीलाई टिआरमा दिएकै छ त, खालि राजनैतिक कुराहरू बढी बोलेको छ, हामी यो त्यति राम्रो हुँदैन, यसले हाम्रै ओज घटाउँछ। र अर्को कुरो म फेरि पनि आग्रह गर्छु, विषय केन्द्रित भएर मात्र बोल, अरू कुरो अरू ठाउँमा जति पनि बोल्न पाइन्छ नि, बाहिर मञ्चमा बोल्ने कार्यक्रमको पनि यहीँ बोलिएको छ, पार्टीको बैठकमा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, भोट माग्न जाँदा बोल्ने कुरो पनि यहीँ बोलिएको छ, अनि के अर्थ रह्यो त?
सार्वजनिक लेखा समिति अलि सरकारको लाचार छाया जस्तो अनुभूति भएको छ। सार्वजनिक लेखा समिति आफैमा एउटा बलियो चाहिँ एउटा संस्था हो। यो संस्था मार्फत चाहिँ कमसेकम समग्रतामा चाहिँ पारदर्शी नेतृत्व प्रदान गर्न निम्ति चाहिँ बल पुओस् भन्दा पनि पारदर्शी नेतृत्व प्रदान गर्नको निम्ति भन्दा पनि अपारदर्शी नेतृत्व प्रदान गर्नेहरूलाई चाहिँ छुट दिने वातावरण बने जस्तो देखिन्छ। एउटा सरकारको लाचार छाया चाहिँ लेखा समिति होइन, बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो मान्यता विपरीत हामीले जसरी निर्वाह गर्नु गएका चाहिँ यो हाम्रै बिचमा 73वटा उजुरी हामीसँग कति छन् सचिव? 95वटा उजुरी छन्। ती उजुरी तत्काल हामीले छलफलको विषय बनाउनु पर्ने, कारवाहीको निर्देशन दिनुपर्ने, सम्बन्धित चाहिँ मन्त्रालय संस्थाहरूमा पठाउनु पर्ने, तर ती उजुरीहरू के छन् हामीले डम्पिङ गरेर राखेका छौँ। मान्य सभापति यहीँ हुनुहुन्छ। हामी विगतको हाम्रो अभ्यास के छ भने सभापति प्रमुख प्रतिपक्ष दलतर्फबाट प्राप्त गर्ने हाम्रो अभ्यास छ। त्यो अभ्यास विपरीत यहाँले सभापति बनिराख्नु भएको छ, नेतृत्व प्रदान गरिराख्नु भएको छ। यो विषयमा धेरैपल्ट विषयवस्तु उठेका छन्। गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्। अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गैरकानुनी गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने होइन, सरकारले गरेका चाहिँ दुष्कर्महरूको प्रतिवाद गर्ने, आएका उजुरीको छानबिन गर्ने भन्दा पनि कमसेकम यी उजुरीहरूलाई पनि रोक्ने, छोप्ने, त्यसपछि कुकर्मलाई वैधानिकता दिने उद्देश्य जोडिया, बदनियत जोडिएको छ कि भन्ने आशंका गर्ने पर्याप्त ठाउँ छन्। यो बारेमा पनि छलफल होस्, बहस होस् र मान्य सभापतिज्यू माथि कैयौँ नैतिक प्रश्न उठेपछि यहाँले पनि कमसेकम मार्ग प्रशस्त गरिदिने र चाहिँ यहाँ सार्वजनिक लेखा समितिलाई चाहिँ लोकतान्त्रिक ढङ्गले नै प्रमुख प्रतिपक्ष दलसँग जोड दिनको निम्ति पनि पहल गर्न म सभापतिज्यूलाई नै अनुरोध गर्छु।
सार्वजनिक लेखा समितिले सरकारको छायाको रूपमा काम गर्ने हो कि यसले संसदको आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर अगाडि बढ्ने हो भन्ने प्रश्न खडा भएको छ। यसको उत्तर हामीले दिनुपर्नेछ। अब धेरै समयपछि बल्ल आएर आज यता मिटिङ सुरु हुँदैछ। हाम्रो अगाडि चाङहरू छन्, उजुरीका चाङहरू छन्। अब बेरुजु फर्च्यो सम्बन्धी कुराहरू उपसमितिले काम गरिरहेको भए पनि मूल समितिको बैठक नबस्नु यति लामो समयसम्म यो दुःखद कुरा हो। यससँग के जोडिन्छ त भन्दाखेरि अघि मान्य अर्जुन नरसिंहजीले कतिपय कुरा अन्दाजको भरमा भन्नुभयो, त्यो रेकर्ड हेर्दा पनि थाहा भइहाल्छ। परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यसकारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ, त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई। यसमा बरु अन्य समितिहरूको सन्दर्भ छ भने ती पनि छलफल गरे भयो, तर यसलाई यसो बन्दी जस्तो नबनाऊ भन्ने मैले यहाँ अनुरोध गर्न चाहन्छु। नम्बर एक कुरा मेरो यति हो। अब दोस्रो कुरा के हो भने अध्यादेशको यहाँ सन्दर्भ मैले सुने। अध्यादेश ल्याउने सरकारको एउटा राइट हो, त्यो त हो नै, तर अध्यादेशमा के लेखियो भन्ने प्रश्न पो हो त। अध्यादेश किन ल्यायो भन्ने भन्दा पनि के लेखियो भन्ने विषय हो। लेखेका विषय हामीले हेऱ्यौँ भने त्यहाँ अलिकति राम्रोसँग अध्ययन हामीले गर्यो भने अहिले भूमि सम्बन्धी कुरा ठिक छ, अव्यवस्थित बसोबासलाई सुकुम्बासीलाई दिने कुरा त छैनै होला, तर त्यो भित्र त्यति मात्रै छ, त्यसलाई त्यो गलत हो भने पनि छैन, त्यति मात्रै छ। त्यसले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने प्रश्न खडा गरिरहेको छ।
सभापतिले मार्ग प्रशस्त गर्ने, यो पनि मेरो दृष्टिकोण चाहिँ म जहिले पनि राख्छु। किनभने परम्परा र विश्वव्यापी रूपको प्रचलन भने के भन्ने, those who control the purse control the power, र जसले पर्स कन्ट्रोल गर्छ, जसले पावर कन्ट्रोल गर्छ त्यो निरङ्कुश हुन्छ। त्यसलाई अङ्कुश लगाउनुको निम्ति सार्वजनिक लेखा समितिको लोकतान्त्रिक पद्धतिमा चाहिँ नि व्यवस्था गरिएको हो। तर त्यो व्यवस्थालाई हामीले तोड्दै आएका छौँ। भर्खर माननीय जनार्दनजी आउनुभयो, उहाँले पनि तोडेकै हो। रामकृष्णजी यहाँ आउनुहुन्छ, उहाँ हुँदा त रामकृष्णजी नै हो कि क्या? तत्कालै चाहिँ नि हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। म यो दृष्टिकोणमा चाहिँ नि जे भन्दै आएको छु त्यो भनेको कुरालाई परिवर्तन गर्न चाहन्न। दोस्रो।